आज चाहिँ भ्लग लिएर फेरि पनि म है यायाकङ युट्युब च्यानल फेरि पनि हजुरहरूको समक्ष आइसकेको छु है। आज चाहिँ हामी चाहिँ के जग्गामा जाँदैछ सर? सिक्किम भन्ने जग्गामा जाँदैछ है। यसो सरहरूसँग घुम्दै है, सरहरूलाई पनि देखाउँछु म है। ल, भ्लग हेर्दै गर्नु कन्टिन्यू। अब हामी त्यहाँ लेक साइडमा गएर तपाईँहरूलाई म देखाउने छु, त्यहाँको अपडेट दिनेछु कस्तो छ के छ है। तपाईँहरूले हेरेर मजा गरिदिनु होला मेरो भ्लगलाई है। आइपुग्यो हामी चाहिँ है। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ हामी त्यो जग्गामा आइपुग्यो म चाहिँ। अन्त यो ब्रिज चाहिँ बिरदाङ ब्रिज, बिरदाङ ब्रिज रहेछ। यता पुलिसहरू रहेछ है। यहाँ चाहिँ यता रहेछ, यहाँ चाहिँ बिरदाङ जिरो छ है। मुनि रहेछ, मुनि पिकनिक स्पोटहरू पनि रहेछ है, मजाको है। यस्तो दामी जग्गा है, यो ब्रिज रहेछ बिरदाङको हो, बिरदाङ ब्रिज। एकदमै राम्रो। अनि खोला सललल बगिरहेछ है। पिकनिक स्पोट खेल्ने जग्गाहरू पनि रहेछ यहाँ मुनि। बिरदाङमा आएर चाहिँ पिकनिक सिकनिक खेल्यो अनि गयो है। ल, एकदमै दृश्य रमाइलो है। यस्तो नदी हेर्नुहोस्, सललल बगिरहेछ। यो चाहिँ बिरदाङ ब्रिज रहेछ है। यहीँबाट नाम्चीहरू जाँदो रहेछ है। सायद त्यही माथिहरू पर्छ होला। नाम्ची जाने बाटो हो। यहाँ माथि चाहिँ यो टुप्पो चाहिँ नाम्चीहरू पर्दो रहेछ। यहाँ चाहिँ नाम्चीहरू यो जग्गा एक्ज्याक्टली मलाई याद भएन के हो कस्तो हो। नाम्ची यहाँबाट चाहिँ 12 किलोमिटर पर्दो रहेछ हो। यता चाहिँ रमेश गुरुजी जानुहुँदैछ। यताबाट चाहिँ पिकनिक स्पोट रहेछ कि, यता पिकनिक स्पोटहरू मान्छेहरू पुरा पिकनिकहरू खेल्दैछ है। एकदमै बर्खाको टाइममा चाहिँ डर। यता हाम्रै सिनियर रमेश सर हुनुहुन्छ है। रमेश सर फेरि अनि ठिकठाकै छ होइन? यहाँबाट नाम्ची 12 किलोमिटर। अन्त यहाँबाट कहाँ कहाँ जग्गा पुग्छ?
यहाँबाट नाम्ची, राभाङ्ला, सेन्डुप्चे, चारधाम।
अनि? अच्छा, अच्छा। बुद्ध पार्कहरू जाने बाटो। अच्छा, राभाङ्लाहरू पनि यहीबाट जाँदो रहेछ नि? नाम्ची यहाँबाट चाहिँ 12 किलोमिटर पर्दो रहेछ हो। यता चाहिँ रमेश गुरुजी जानुहुँदैछ। यताबाट चाहिँ पिकनिक स्पोट रहेछ कि, यता पिकनिक स्पोटहरू मान्छेहरू पुरा पिकनिकहरू खेल्दैछ है। एकदमै बर्खाको टाइममा चाहिँ डर। यता हाम्रै सिनियर रमेश सर हुनुहुन्छ है। रमेश सर फेरि अनि ठिकठाकै छ होइन?
नाम्ची यहाँबाट 12 किलोमिटर।
यहाँबाट नाम्ची 12 किलोमिटर। अन्त यहाँबाट कहाँ कहाँ जग्गा पुग्छ?
यहाँबाट नाम्ची, राभाङ्ला, सेन्डुप्चे, चारधाम,
अनि? अच्छा, अच्छा। बुद्ध पार्कहरू जाने बाटो।
पार्क।
अच्छा, राभाङ्लाहरू पनि यहीबाट जाँदो रहेछ नि?
यही बाटो।
ए, चिची गुम्बा, सरी, चिचिडुङ्गा बिरदाङ है। यहाँ चाहिँ तपाईँहरूले चाहिँ सेकुवाहरू पाउनु हुँदो रहेछ। यहाँ नाम लेखिरहेको छ, होटेल अफ साउथ साइड होइन, चिची चिची होइन। यहाँ चाहिँ एकदमै अरूहरू पाउँदो रहेछ, सेकुवाहरू पाउँदो रहेछ यहाँ चाहिँ। पत्ता नि सेकुवा, सेकुवा। यस्तो रहेछ। हाम्रो गुरुजीहरू छ यता आइस, हाम्रो दादा हल्का आइस। यो के, यो पेटिक्टर अरे, एनर्जी ड्रिङ्क मात्रै रहेछ है। एनर्जी ड्रिङ्क मात्रै रहेछ हो। अन्त इस हाम्रो इस लोकेन्द्र सर पेटिक्टर मात्रै खानुहुन्छ बिचरा इस। देखाउनु चाहिँ यो मात्रै खानुहुन्छ सरले चाहिँ, अरू केही खाँदैन रहेछ बिचरा इस। यता हाम्रो सर पनि यही हो। इस मेरो चाहिँ यो इस माजा। चिकन सेकुवा बनिँदैछ है, मजाको। यहाँ चाहिँ यो बाटो चाहिँ तपाईँहरूले चाहिँ सिधै जानु हुँदो रहेछ माथि नाम्ची है। नाम्ची त्यो पारीको बाटो पनि, त्यो पारीको बाटोबाट चाहिँ घुमेर जानुभयो भने चाहिँ माथि राभाङ्ला साबङ्लाहरू, एनिवे मलाई याद छैन के पनि हो। For the first time I'm Sikkim, first time म चाहिँ सिक्किममा चाहिँ घुम्नु आएको छु है। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पुरा अब एकदमै सेकुवा रहेछ रोड साइडमा है। गाडीहरू पेसेन्जर आउने जाने अतिथिहरूले बसेर है, यात्रीहरूले चाहिँ गाडी साडी रोकेर खाने जग्गा रहेछ। यो बाटो सिधै गयो भने चाहिँ नाम्ची।
नाम्ची पुग्नुहुनेछ तपाईँहरू चाहिँ है। एकदमै सेकुवा घर रहेछ यहाँ चाहिँ, सेकुवा घर, पोर्क एन्ड चिकन रहेछ, पोर्क एन्ड चिकन, सेकुवा घर, पोर्क एन्ड चिकन। यहाँ चाहिँ सेकुवा घर रहेछ, पोर्क एन्ड चिकन पाउनुहुन्छ। एकदमै राम्रो रहेछ नि। आमामा, रहेछ त हावा घर पनि एकदमै रहेछ। यहाँ चाहिँ भ्लग है, यहाँ चाहिँ स्ट्रिट, यहाँबाट देख्ने दृश्यहरू यस्तो छ है। मजाको रहेछ आमा, राइस सिवर सिवर राइट राइट दामी रहेछ होइन। यहाँ तल चाहिँ पिकनिक स्पोट रहेछ है, यहाँ तल चाहिँ पिकनिक स्पोट रहेछ। तपाईँलाई चाहिँ बिरदाङमा चाहिँ आउनुभयो भने चाहिँ पिकनिक खानु गाडी लिएर पनि आउनु सक्नुहुँदो रहेछ। यहाँ चाहिँ पिकनिक स्पोट छ है, नदी साइडमा बगिरहेको छ स्याल स्याल गर्दै है। ब्रिजको दृश्य यस्तो छ हेर्नुहोस्, यो चाहिँ ब्रिज छ, बिरदाङ ब्रिज चाहिँ यस्तो छ है, एकदमै राम्रो रहेछ। समर गुरुजी। ओए। भेटिसक्नु आँटेको छ। लु हाम्रो दिपक गुरुजीको सङ। दामी है, कपिराइट लाग्छ, ज्यादा लाउँदिनँ ल।
रिमझिमै बाचा पुस्दै जाची तिम्रो सिउँदो रङ्गाउला, तिमी हाँसी हाँसी दिउला रोए पकाउला, तिमी हाँसी हाँसी।
आजको भ्लग चाहिँ यति नै थियो है, सर्ट एन्ड स्विट भ्लग थियो है। ज्यादा क्याप्चर गर्न सक्दिनँ किनकि फोटोसुट गर्दा गर्दै मेरो ब्याट्री चाहिँ खत्तम भयो नि त। त्यसले गर्दाखेरि बिचको हामीले के एक्टिभिटी खाना खाएकोहरूको चाहिँ मैले यो भ्लगमा सामेल गर्न सकिनँ र मेरो भ्लग चाहिँ यति नै रहेछ। अनि हामीलाई जुन चाहिँ हाम्रो जग्गाको डेस्टिनीको जग्गाको नाम चाहिँ है, सिप्ले, मलाई पनि के सिप्ले नै भन्दै थियो है, सिप्ले जग्गा अरे होइन, चिचिडोङ भन्दै थियो। त्यो जग्गामा चाहिँ सेकुवाहरू पाउँछ के पाउँछ भने सरहरूसँग मिलेर हामी गएर अलिक मैले भ्लगहरू हालेको छु। तपाईँहरूले हेरेर कस्तो के लाग्छ प्रतिक्रिया, माया साथ सपोर्ट दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, माया पनि होला भन्दै यो भ्लगबाट चाहिँ बिदा लिएँ। See you next vlog, bye bye, good night. सबैलाई हवस् त, शुभरात्रि।